यहाँबाट चाहिँ अब हामी कसरी उँभो लाग्ने अथवा यसलाई चाहिँ नर्मल सिचुएसनमा एज युजुअल फर्क्यो भन्ने कुरा चाहिँ कसरी त्यो समाचार अथवा चाहिँ हामीले त्यो मेसेज सन्देश प्रवाह गर्ने भन्ने कुरा मुख्य अहिलेको फोकस त्यसमा हुनुपर्छ। हामीसँग आजको मितिमा 30 लाख पर्यटकलाई हामी एकदम आरामसँग व्यवस्थित किसिमसँग चाहिँ एकोमोडेट गर्न सक्ने हाम्रो क्षमता छ। तर हामी एक तिहाईमा नै छौँ सेरोफेरोमा। नेपाल टुरिज्म बोर्डदेखि लिएर हाम्रो चाहिँ यो क्यान एयरपोर्टहरूदेखि लिएर यो चाहिँ वायुसेवा निगमदेखि लिएर विभिन्न संस्थाहरू छ, त्यहाँनिर चाहिँ धेरै नै पुनर्संरचना गर्नुपर्ने, त्यसलाई चाहिँ भनौँ न अब यो सफाई अभियान गर्नुपर्ने छ। अनि त्यो यो अहिलेको पर्यटनको जुन समस्या छ, एक खालको प्यानिक भएको छ। यो जेनजी क्रान्तिपछि जुन असहज परिस्थिति सृजना भयो र अब पर्यटन व्यवसायहरू, होटेलियरहरू र सम्बन्धित अन्य चाहिँ सरकारवालाहरूमा चाहिँ यो एक्युट पेन भन्छ नि मेडिकल टर्मोलोजीमा, त्यसरी नै त्यो प्यानिक भएको हो। एक्युट पेन छ नै होइन, तर त्यसको प्रतिक्रिया स्वरूप चाहिँ त्यो रेस्पोन्स चाहिँ प्यानिक अत्तालिएको अवस्था छ अहिले। त्यो स्वाभाविक हो, किनभने जुन आउँदो बुकिङहरू चाहिँ कतिपय क्यान्सलै भएको छ। दोस्रो चाहिँ के छ कसो छ भनेर चाहिँ अब चाहिँ एक खालको त्यो उहाँहरू चाहिँ अब गर्ने कि नगर्ने भनेर दोधारको स्थितिमा छ विदेशी टुर अपरेटरहरू, पार्टीहरू। अनि एक थरी चाहिँ अब सायद नेपालमा अब आउँदो सिजन अथवा केही वर्ष चाहिँ टुरिज्म जुन सामान्य लयमा फर्किन्न होला भन्ने छ। त्यो किन भनेदेखि यस्तो समाचार जुन नेपालमा एकदम अनपेक्षित तर चाहिँ असाध्यै भयावह खालको ठुलो क्रान्ति भयो नि, अब जेनजीले सोसियल मिडिया ब्यान गरेको चाहिँ एउटा न्यु गरेर विशेष त यसको कोर कुरा चाहिँ एन्टी करप्सन थियो। अनि त्यसमा जेनजीलाई सारा चाहिँ प्रगतिशील जो चाहिँ परिवर्तनकामी सम्पूर्ण खालको सबै तहको तब्काको जनताले साथ दियो नि त। र अब त्यो विध्वंस पनि भयो, अब त्यो दुःखद पक्ष हो। अनि यस्तो क्रान्तिमा हुँदो रहेछ त्यस्तो, अब त्यो बडो क्यालकुलेटिभ हिसाब किताब गरेर हुँदो रहेछ नि त। यहाँ पनि त्यही नै भयो, त्यो स्वाभाविक थियो। र यसले अब पर्यटनको हामीमा प्रभाव कसरी पर्यो भन्ने कुरामा गरौँ। मैले थोरै अब यो बुकिङहरू क्यान्सलेसन भएको अनि हुनेवालाहरू चाहिँ उनीहरू अलि होल्डमा बसेको होइन। अनि थर्ड चाहिँ अब जुन प्याकेजहरू बनाउँछ नि आउँदो सिजनहरूलाई अहिलेदेखि नै प्रमोसन गर्छ विदेशी पार्टी, हामीले यहाँको नेपालको चाहिँ टुर अपरेटरहरूले, अब त्यो पनि चाहिँ के हो कसो बिग क्वेसन मार्क त्यहाँ खडा भयो नि त। अनि यहाँबाट चाहिँ अब हामी कसरी उँभो लाग्ने अथवा यसलाई चाहिँ नर्मल सिचुएसनमा एज युजुअल फर्क्यो भन्ने कुरा चाहिँ कसरी त्यो समाचार अथवा चाहिँ हामीले त्यो मेसेज सन्देश प्रवाह गर्ने भन्ने कुरा मुख्य अहिलेको फोकस त्यसमा हुनुपर्छ भन्ने लाग्छ। र अब अन्य भनौँ न यो सम्बन्धी जानकारी राख्ने अलिकति नलेजेबल व्यवसायहरूको पनि त्यही नै देखिन्छ, एक्सपर्टहरू लगायत। अब त्यो कसरी गर्ने भन्ने हो, यसो गर्नुपर्छ भनेर थाहा छ होइन, कसरी गर्ने भन्ने हो। अनि कसरी गर्ने भन्ने कुरामा चाहिँ अब हामी यो 2 दिन 3 दिन 4 दिन भनौँ न 5 दिन जतिसम्म चाहिँ अलिकति धेरै असहज, धेरै विध्वंस होइन, मान्छे एकदम भयावहको अवस्था नै थियो। तर पछि त नर्मल लाइफमा चाहिँ फर्किन थाल्यो नि त जनजीवन। अनि अहिले त ब्याक टु नर्मल नै छ, एज युजुअल छ। अनि हो यो कुरालाई अन्तर्राष्ट्रिय जगतमा हाम्रो यो जस्तो तपाईँहरूको एभरेस्ट एक्सपेडिया जस्तो अन्य चाहिँ मिडियाले चाहिँ यो चाहिँ नर्मल ब्याक टु नर्मल भयो भनेर त्यो सन्देश प्रवाह हुनु पर्यो। जहाँ जहाँ हाम्रो ठुलो टुरिस्ट मार्केट छ, सोर्स मार्केटहरूमा जस्तो युरोप, अमेरिका, चिन, भारत लगायत, त्यो एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ जो टुरिस्टहरू यहाँ आएका छन् नि, अब त्यो बेलामा पनि हाम्रो ठुलो एउटा नेपालीहरूको पुँजी हाम्रो चाहिँ विरासत अथवा भनौँ न ठुलो पुँजी के छ भनेदेखि हाम्रो परम्परादेखि चल्दै आएको अतिथि देवो भव भन्छ नि। अनि अस्ति नै हामीले विभिन्न क्लिपहरू देख्यौँ, त्यस्तो एकदम चाहिँ हुलदङ्गा तोडफोड आगजनीमा टुरिस्ट बसहरू आइरहेको हुन्छ, टुरिस्टहरू, अनि त्यो जो मान्छेले तोडफोड नै गरिरहेको छ, जुन यङ खालको चाहिँ त्यहाँ आन्दोलनकारीहरूले, अनि हे ल अब welcome to Nepal, ल अब चाहिँ यो केही नगरौँ, यो चाहिँ टुरिस्टहरू हो, welcome, ल अब have nice trip भनेर भन्दाखेरि कतिपय त्यो विदेशीहरूले त्यसको चाहिँ अब त्यो उ गरेको छ कि यो सम्बन्धी चाहिँ आफैले पनि त्यो प्रसारण गरेको छ। हो, यस्तो कुराहरू अधिक जानु पर्यो। अब हाम्रो त्यो भावना कसरी आयो भन्दाखेरि नि हाम्रो त्यो एउटा चाहिँ संस्कृति हो, हाम्रो परम्परा हो, होइन, हाम्रो सम्पदा हो, अतिथि देवो भव। त्यस्तो असहज अवस्थामा आफू कतिखेर मारिन्छ भन्ने अवस्थामा, आगजनी विध्वंस भएको अवस्थामा पनि टुरिस्टलाई चाहिँ जान दिनुपर्छ, उहाँहरू पाहुना हो भनेर जुन त्यो भाव प्रकट भयो नि, अनि त्यो बसभरि भएका अन्य चाहिँ भनौँ न विदेशी पर्यटकहरूले पनि त्यसलाई बडो चाहिँ सकारात्मक किसिमले, आत्मीय किसिमले लिएको बुझ्यो र अब अहिले ठाउँ ठाउँमा त्यस्तो देखिन्छ। अनि त्यो खालको अभिव्यक्तहरू, त्यो दृश्यहरू चाहिँ अधिकतम त्यो सोर्स मार्केटमा जानु पर्यो, यो मिडियाको काम हो। अनि दोस्रो चाहिँ कसको भन्दाखेरि जुन राज्यको हो नि, राज्यको एउटा निकाय भनेको अब हामी चाहिँ नेसनल टुरिज्म अर्गनाइजेसन भन्छ, त्यो भनेको हामी चाहिँ नेपालमा नेपाल टुरिज्म बोर्ड भनेको छ, त्यो संस्थाले हो, होइन। त्यो संस्था यसरी फोकस हुनु पर्यो। अब नेपाल चाहिँ as usual back to normal, होइन, अनि यहाँ आएर तपाईँहरू चाहिँ पहिला जसरी यो चाहिँ ट्राभल होलिडे मनाउन सकिन्थ्यो, बडो आनन्दसँग, बडो चाहिँ सौहार्दपूर्ण वातावरण छ, यहाँ चाहिँ शान्ति छ भन्ने खालको त्यो भाव झल्किने सन्देश जाने गरेर त्यसले विभिन्न तहबाट डिजिटली र बाहेक अन्य पनि विभिन्न किसिमको माध्यमहरू छ, त्यो सन्देश पनि प्रवाह हुनु पर्यो, त्यो अर्गनाइज हुनु पर्यो, त्यो राज्यको कर्तव्य हो उहाँहरूको, होइन, त्यो संस्थाको, होइन। अनि तेस्रो कसले गर्ने भन्दाखेरि हामी जस्तो जुन टुरिज्म फ्रेटर्निटीको व्यवसायहरूले, स्टेक होल्डरहरूले गर्नु पर्यो। अब उनीहरूले के गर्ने भनेदेखि यही नै सन्देश बाहिर पुर्याउने हो। कसरी भनेदेखि उहाँहरूको चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ नि त विदेशमा, अमेरिका, युरोप, चाहिँ एसियाकै विभिन्न चाहिँ हाम्रो स्रोत बजार टुरिस्टकोमा यो सन्देश प्रवाह गर्नु पर्यो। अनि यो सन्देश प्रवाह गर्ने यो तिनै थरी स्टेक होल्डरले व्यवस्थित किसिमले गर्ने, त्यसमा चाहिँ अब यो हाम्रो डिप्लोमेटिक मिसनहरू होला, होइन, विभिन्न सङ्घ संस्थाहरू होला, होइन, अनि G2G पनि हुनसक्छ, होइन। G2G कसरी भनेदेखि नि त्यो डिप्लोमेसीसँग जोडेको हुन्छ। अब अहिले यो स्थिति, यो असहज स्थिति हाम्रो जुन लास्ट विकको भयो, त्यो कुरा चाहिँ के हुन्छ भनेदेखि यहाँ विभिन्न चाहिँ 25-30 वटा देशको चाहिँ राजदूतावासहरू छन् नि, एम्बेसीहरू, उनीहरूले चाहिँ ट्राभल एडभाइजरी निकालेको हुन्छ, होइन, आफ्नो देशको नागरिकलाई ल है अब चाहिँ प्रिकसन लिनु, अलिकति सतर्क रहनु, यहाँ यस्तो यस्तो अवस्था छ भन्ने छ, धेरैले निकालिसकेको छ त्यो, होइन। अब त्यसलाई चाहिँ कस्तो भनेदेखि अलिकति सकारात्मक र त्यसमा अलिकति सफ्ट, होइन, यो चाहिँ ब्याक टु नर्मल भयो है, होइन, ब्याक टु बिजनेस भयो है, अब पहिलाको जस्तै छ, यस्तो शान्ति सुरक्षामा चाहिँ आँच आउने ठुलो चाहिँ सम्भावना पनि छैन, अहिले ब्याक भइसक्यो, नर्मल छ। र सर्वप्रथम कस्तो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँका जनता, आम जनता, अब पर्यटन व्यवसायले चाहिँ आओस् भन्ने चाहन्छ, नेपाल टुरिज्म बोर्डले आओस् भन्ने चाहन्छ, अब त्यो सरकारले आओस् भन्ने चाहन्छ, किनभनेदेखि त्यो त अर्थतन्त्रको एउटा खम्बा हो नि त बलियो, होइन, त्यसबाट राजस्व उठ्छ, रोजगारी सिर्जना हुन्छ, निरन्तरता भइरहेछ, होइन, उद्योग धन्दामा त्यसले चाहिँ अब कृषकदेखि लिएर मजदुरदेखि लिएर सबैतिर चाहिँ त्यसले चाहिँ पोजिटिभ चाहिँ योगदान कन्ट्रिब्युसन गरेको छ, त्यो स्वाभाविक हो, होइन। तर त्यो एम्बेसीहरूको ट्राभल एडभाइजरीहरू उनीहरूले त आफ्नो देशको नागरिकको सुरक्षासँग चासो छ नि त। अब हामीलाई कति टुरिस्ट चाहिएको छ भन्ने कुरासँग त्यति हुँदैन, होइन, त्यो स्वाभाविक हो आफ्नो नागरिकको सुरक्षाको लागि। त्यहाँको त्यो जुन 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 ट्राभल एडभाइजरीहरू अहिले आएको छ विभिन्न एम्बेसीहरूको, त्यसलाई अलिकति चाहिँ रिभाइज गर्ने, अब सफ्टन गर्ने, होइन, भनेको मतलब फेरि अतिरञ्जित किसिमले होइन यहाँ त एकदम भेरी सेफ भनेर पनि निकाल्दैन पक्कै उहाँहरूले, होइन, किनभनेदेखि स्थिति के हो कसो भनेर चाहिँ वेट एन्ड सीको अवस्थामा छ। तर अहिले जे जति चाहिँ भनौँ न यो राजनीतिक दलहरूले हामी चुनावमा सहभागी हुने, होइन, त्यसलाई चाहिँ गराउनुपर्छ भनेर प्राय यहाँको सबै मेजर राजनीतिक दलहरूले चाहिँ यो कुरा गरेको छ, सिभिल सोसाइटीले गरेको छ, होइन। अनि यो सुरक्षा निकायहरू अब त्यो पुलिस ब्याक टु फङ्सनल स्थितिमा छ, होइन। अनि त्यसले गर्दाखेरि यो कुराहरू सबै सकारात्मक सङ्केतहरू हो नि त। अनि यो कुरा उहाँहरूलाई राम्रोसँग बुझाएर अलिकति हामीले एसर्टिभली उहाँले ढिलो गर्ला, अलिक चाँडो गरोस् भनेर त्यहाँ हामीले चाहिँ अलिकति यो चाहिँ इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ होइन। अनि त्यो काम कसले गर्ने भन्दाखेरि त्यो सबै थरीले गर्नु पर्यो होइन। त्यो अघिको तिनवटा स्टेक होल्डर भने नि मैले, यहाँहरू जस्तो मिडिया अनि राज्यको सम्बन्धित अङ्गहरू, अब चाहिँ टुरिज्म मिनिस्ट्रीदेखि लिएर चाहिँ नेपाल टुरिज्म बोर्ड लगायतका अन्य, अनि त्यसै हामीले पनि डिप्लोमेटिक मिसन चाहिँ धेरैवटा देशमा छ नि त होइन, 30-35वटा देशमा हो, त्यो मार्फत गर्नु पर्यो। र यो चाहिँ हामी जस्तो पर्यटन व्यवसायहरूले पनि आफ्नो स्तरबाट गर्नु पर्यो। अनि मुख्य कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि फेरि अब यो तिन थरी स्टेक होल्डरले तिन थरी भोइस गयो भनेदेखि त्यो भोइसको क्रेडिबिलिटी हुन्छ नि होइन, त्यो सन्देशको जुन विश्वसनीयता प्रभावकारी नहोला कि हुँदैन पक्कै पनि होइन। अनि त्यो चाहिँ एक रूपमा जानु पर्यो होइन, जे यहाँ यथार्थ हो त्यो किसिमले जानु पर्यो। र त्यो कुरालाई यहाँको जुन विदेशी डिप्लोमेटिक मिसनहरू छन् तिनीहरूले पनि हो भन्ने खालको गर्नु पर्यो। अनि त्यसपछि यो कुरा चाहिँ कस्तो भने यहाँ आइसकेको जुन पर्यटकहरू छ जो हाँसी खुसी बडो आनन्दसँग चाहिँ यहाँ चाहिँ भनौँ न अब पोखरा, चितवन, अब डाँडा काँडा हिमाल होइन, हाम्रो चाहिँ सबैतिर चाहिँ रमाइरहेछ होइन, विभिन्न विश्व सम्पदाहरूमा, हो त्यो मार्फत त्यो सिनरीहरू त्यो भ्यूहरू जानु पर्यो के, हामीले लामो लामो कथा लेखेर अथवा के गरेर होइन। अनि अर्को चौथो पक्ष के लाग्छ भनेदेखि नि, जस्तो कि यो युरोपमा, अमेरिकामा अथवा चाहिँ अस्ट्रेलिया अथवा चाहिँ यो एसियाकै विभिन्न उसमा उनीहरूको आफ्नो मिडियाको यहाँनिर चाहिँ एजेन्सी रिप्रेजेन्टेटिभहरू छ नि त, अनि उहाँहरू मार्फत जाँदाखेरि अझ त्यो रिलायबल होला। किनभने हामीले हाम्रो ठाउँ अथवा चाहिँ हामी त पोजिटिभली भनिरहेको हुन्छ होइन, जस्तो कि अब मैले मेरो कुनै सामान बेच्नु छ भने बडो राम्रो छ भन्नु स्वाभाविक हो होइन, तपाईँले अथवा अन्य तेस्रो पक्षले भनिदिँदाखेरि झन् त्यसको चाहिँ क्रेडिबिलिटी राम्रो हुन्छ नि त होइन। हो त्यही नै हिसाबले यसलाई पनि यो विदेशी मिडियालाई कसरी चाहिँ हामीले प्रभाव पार्ने अथवा पोजिटिभ इम्प्याक्ट गर्ने अथवा उहाँलाई चाहिँ फ्याक्चुअल इन्फर्मेसन हामीले चाहिँ डिसेमिनेट गर्ने त्यो कुरा पनि महत्त्वपूर्ण हो। अनि पाँचौँ पक्ष मलाई के लाग्छ भनेदेखि अहिले डिजिटल हो। अब यो जेनजीकै आन्दोलन पनि उहाँहरूले अब कतै ठुल्ठुलो चाहिँ मिटिङ सिटिङ गरेर वर्षौँ लगाएर चाहिँ गरेको होइन नि, यो त डिजिटली उहाँहरूले चाहिँ अनलाइन मार्फत गरेको होइन। अब अहिलेको दुनियाँ खालि त्यसमै हुन्छ। अनि यो कुरालाई यो डिजिटल वर्ल्डले जुन हामीलाई अपर्च्युनिटी दिएको छ होइन, हामीलाई जुन एउटा अवसर दिएको छ र जुन सजिलो तरिकाहरू छ त्यो प्रविधि त्यो विधिलाई पनि अधिकतम उपयोग गरेर यो हाम्रो यहाँ चाहिँ यथार्थमा के हो त होइन, अब चाहिँ सडक, टोल, सहर, बजार, गाउँ घर सबै शान्त छ है, अब चाहिँ त्यस्तो केही पनि थ्रेट छैन भन्ने कुरा चाहिँ यो डिजिटली चाहिँ यो प्रविधि हो, यो माध्यम हो, यसलाई चाहिँ यो हामी अघि चारवटा स्टेक होल्डरहरू अथवा चाहिँ हाम्रो जसले जे जे गर्नुपर्ने हो त्यहाँ पनि त्यसको चाहिँ उपस्थिति प्रेजेन्स चाहिँ त्यो सघन किसिमले देख्नु पर्यो होइन। अनि यो पाँचवटा कुरा यसरी सिन्क्रोनाइज भयो होइन, स्ट्रिमलाइन भयो भनेदेखि अब यो एक दुई महिना पछि जुन अब हामी ओहो बुकिङ क्यान्सल भयो के भन्ने भयो त्यो फिर्ता आउँछ भन्ने आशा गर्न सकिन्छ र त्यो गर्न सबै एकजुट हुनु पर्यो, त्यो चाहिँ समन्वयात्मक हुनु पर्यो र युनाइटेड भोइस गयो भनेदेखि पक्कै हुन्छ। र हाम्रो टुरिज्मको फ्युचर जहिले पनि पोटेन्सियल राम्रो छ, सकारात्मक छ, उज्यालो छ। म चाहिँ त्यसरी उज्यालोकै रूपमा हेर्छु। अब यो अहिलेको आएको जुन जल्दाबल्दा समस्या छ, अब यो बुकिङ क्यान्सल भयो, यो क्रान्तिले चाहिँ यहाँ अब अमन चैन छैन, खतरा छ भन्ने कुरा गएको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो पोजिटिभ इमेज ढाल्नु एउटा कुरा हो। त्यसमा पनि पर्यटन मन्त्रालयमा नेतृत्व सकेसम्म चाँडै आएको राम्रो। अनि त्यो व्यक्ति चाहिँ पहिला पहिलाको भन्दा सक्षम हुनु पर्यो होइन, सबल हुनु पर्यो, अनि महत्त्वपूर्ण कुरा इमान्दार हुनु पर्यो। अनि सायद मेरो विचारले अब त्यो चाहिँ राजनीतिक महत्त्वाकांक्षा नराखेको भयो भनेदेखि उहाँ चाहिँ त्यो जे गर्नुपर्ने त्यो काममा चाहिँ फोकस गर्न पाइन्छ भन्ने लाग्छ मलाई। नत्र भनेदेखि त अब चुनाव पनि आउँदैछ भनेपछि अनि फेरि ध्यान त्यतिर गयो भनेदेखि त डाइभर्ट भयो नि त, अनि फेरि चुनावमा जाने मान्छेको त भेस्टेड इन्ट्रेस्ट पनि हुन्छ। अब पर्यटन मन्त्रीले चाहिँ गर्नुपर्ने के हो भनेदेखि तत्काल अहिले आएको अगाडिको समस्या यही नै हो, यसलाई पोजिटिभ इमेज सन्देश प्रवाह गर्नलाई जुन जुन मन्त्रालयको तर्फबाट चाहिँ समग्र सरकारको तर्फबाट गर्नुपर्ने भूमिका, नेतृत्वदायी भूमिका खेल्न सक्नु पर्यो एक। दोस्रो कुरा, हामीसँग चाहिँ धेरै व्यथितिहरू छन्, होइन? व्यथिति कस्तो हो भनेदेखि नि हामीसँग आजको मितिमा 30 लाख पर्यटकलाई हामी एकदम आरामसँग व्यवस्थित किसिमसँग चाहिँ एकोमोडेट गर्न सक्ने हाम्रो क्षमता छ, क्यारिङ क्यापेसिटी छ। तर हामी एक तिहाईमा नै छौँ सेरोफेरोमा, होइन? त्यसको मतलब ठुलो समस्या छ नि त। अनि त्यसमा विभिन्न चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको निकायहरू, सङ्घ संस्थाहरू छ, होइन? नेपाल टुरिज्म बोर्डदेखि लिएर हाम्रो चाहिँ यो क्यान एयरपोर्टहरूदेखि लिएर यो चाहिँ वायुसेवा निगमदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू छ। त्यहाँनिर चाहिँ धेरै नै यो चाहिँ पुनर्संरचना गर्नुपर्ने, त्यसलाई चाहिँ भनौँ न अब यो सफाई अभियान गर्नुपर्ने, होइन, छ। अनि त्यो कुरामा चाहिँ अब लङ टर्म ठुल्ठुलो चाहिँ आयोजनाहरू अथवा चाहिँ योजनाहरू, कार्यक्रमहरू बनाएर चाहिँ गर्ने अवस्था त सायद नहोला यो 6 महिनाभित्रमा। तर हामीले सुरुवात धरातल त जग त सम्याउन सक्छ नि त, होइन? अनि त्यो काम चाहिँ तत्त ठाउँमा जहाँनिर चाहिँ जुन जुन ठाउँमा अहिले ठुलो समस्या छ र त्यो एक खालको बोटल नेकको रूपमा अथवा त्यो चाहिँ भनौँ न हामीले घरमा पाहुनालाई स्वागत गर्नलाई भनेर चाहिँ बोलायौँ, अब तर स्वागत द्वार अथवा ढोका आउने बाटोमा चाहिँ अब काँडै काँडा छ, होइन भनेदेखि त अब त्यो चाहिँ पर्यटक अथवा पाहुना त आउँदैन नि त। त्यो सफा गर्नु पर्यो। अनि त्यो सफा गर्नुपर्ने विभिन्न संस्थाहरू छ है, त्यो आँखै अगाडि छ। हामीले तपाईँ यो टुरिज्म फ्र्याटर्निटीलाई थाहा छ, तपाईँहरू जस्तो मिडियालाई थाहा छ, होइन, राज्यको विभिन्न अङ्गलाई पनि थाहा छ। त्यहाँ पनि टोटली प्रभाव बनाउन इफेक्टिभ फङ्सनल छैन। मन्त्रालयबाटै सुरु गरौँ न, होइन? अब अन्यतिर किन हेर्ने, मन्त्रालय पनि चुस्त दुरुस्त हुनु पर्यो। त्यहाँनिर टुरिज्म बुझेको प्रोफेसनल मान्छेहरू, कर्मचारी हुनु पर्यो, होइन? अनि त्यसको संरचना पनि कसो भने त्यो परम्परागत बडो सनातनी ढङ्गको चाहिँ खालि त्यो टिप्पणी उठाउने र अनि त्यो चाहिँ कुनै के गर्ने मात्रै होइन कि त्यो फङ्सनल रिजल्ट ओरिएन्टेड टाइपको हुनु पर्यो। अब अहिलेसम्मको हाम्रो पर्यटन मात्र होइन, विभिन्न मन्त्रालयको अथवा चाहिँ हाम्रो होल गभर्नेन्स सिस्टम नै त्यस्तो देखिन्छ। अनि पहिला आफै मन्त्रालय आफै नै पुनर्संरचना अथवा चाहिँ त्यहाँ सरसफाइ टकटक्याउनु पर्यो त्यो, होइन? अनि त्यसपछि अनि इमिडिएटली जहाँ जहाँ बोटल नेक छ नि, जस्तो कि एउटा अवस्था म तपाईँलाई कसरी एनालग भन्न चाहन्छु भनेदेखि नि, हामीसँग 30-40 लाख पर्यटकहरू यहाँ व्यवस्थित किसिमले राख्न सकिने, स्वागत गर्न सकिने क्षमता छ। तर आउने बाटो अथवा जुन पानी पोखरी राम्रो बनाएको छ, होइन, तर त्यो आउने कुलो अथवा बाटोमा चाहिँ विभिन्न बोटल नेक छ, होइन? त्यो भनेको चाहिँ के भनेदेखि हामीले अब त्यो चाहिँ अङ्ग्रेजी टर्मोलोजीमा भन्दाखेरि चाहिँ मुख्य समस्या चाहिँ हाम्रो एक्सटर्नल चाहिँ एक्सेसिबिलिटीको छ। यहाँ सजिलैसँग आउन सकिन्न। त्यो भनेको त सबै अब त्यो गाडी गुडाएर आउँदैन, होइन, चाहिँ बाई फ्लाइट आउने हो। हाम्रो सिभिल एभिएसन अथवा चाहिँ एयरलाइन्स यो एयर कनेक्टिभिटी असाध्यै महँगो, असाध्यै साँघुरो छ। त्यो एक्सटर्नल चाहिँ एक्सेसिबिलिटीको हाम्रो ठुलो समस्या छ। अनि दोस्रो चाहिँ इन्टरनल मोबिलिटीको समस्या छ। त्यो भनेको के भनेदेखि कोही कोही बेला अब हाम्रै टुरिस्टहरू लगायत हाम्रो चाहिँ विभिन्न टुर अपरेटरहरूले यो समस्या भोगिरहेछ। अब युरोपबाट आएको, अमेरिकाबाट आएको चाहिँ टुरिस्टलाई पोखरा जानलाई 8 घन्टासम्म लाग्न सक्छ, 200 किलोमिटर भन्दाखेरि उनीहरू अनि यो ठट्टा गरे हो कि जस्तो लाग्छ क्या, होइन, अचम्म लाग्छ। तर 8 होइन, कोही बेला 12 घन्टा लाग्छ, त्यो अवस्था छ। त्यो भनेको इन्टरनल मोबिलिटी हो, जम्मा 200 किलोमिटर हो नि त। अनि उनीहरूको त त्यो सुपर हाइवे अथवा चाहिँ त्यो एक्सप्रेस वेहरू त 2 घन्टाको कुरा हो त त्यो त, होइन। अनि भनेपछि त अब त्यहाँ त अहिलेको जमानामा टाइम लिमिटेड छ, होइन। अनि लिमिटेड टाइममा उनीहरूले त म्याक्सिमम् भनौँ न अब चाहिँ जहाँ जहाँ जे जे गर्नुपर्ने डेस्टिनेसन पुगेर फर्काउनु पर्ने हुन्छ नि त। अब पोखरासम्म जानलाई नै 12 घन्टा लागेपछि त अनि त्यो इन्टरनल मोबिलिटी हो, होइन। अनि यो दुईवटा एक्सटर्नल एक्सेसिबिलिटी र इन्टरनल मोबिलिटीमा चाहिँ लङ टर्म प्लानहरूको सुरुवात गर्न सकिन्छ, एउटा दिशा निर्देश गर्ने एउटा चाहिँ प्रवेशद्वारहरू खोल्न सकिन्छ। अनि अहिलेको आउने पर्यटन मन्त्रीको मुख्य चाहिँ कार्यभार भनेको मलाई त्यो लाग्छ। अहिलेको जुन एक्युट पेन छ, अहिलेको जुन एउटा बुकिङ क्यान्सलेसनहरू चाहिँ हुन थालेर चाहिँ टुरिज्म फ्रेटर्निटीमा एक खालको चाहिँ प्यानिकको अवस्था छ, त्यसलाई साम्य पार्ने, ब्याक टु नर्मल ल्याउने, अनि त्यसपछि एक्सटर्नल एक्सेसिबिलिटीलाई सहज बनाउने, ठुलो खुला बनाउने, अनि इन्टरनल मोबिलिटीलाई पनि सहज र व्यवस्थित बनाउने,